सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत छ, प्रणाम छ। श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा हजुरलाई थाहा नै छ, हामी सातौं स्कन्धमा प्रवेश गरेका छौँ। पहिलो अध्याय चलिरहेको छ। युधिष्ठिरजीका प्रश्नका उत्तरमा नारदजीले दितिको कथा सुनाउनु भयो। सनकादिहरूले भगवान विष्णुका द्वारमा रहेका पार्षदहरूलाई शाप दिनुभयो। यही प्रसंग चलिरहेको छ। अनि शाप दिएपछि के शाप दियो? तिमी यहाँ वैकुण्ठ लोकमा रहने योग्य छैनौ, त्यसैले तिमी पापमयी आसुरी योनिमा जाओ। अनि त्यहाँ गएर 3 जन्मसम्म असुरको रूपमा रहेर पाप फल भोगिसकेपछि फेरि यही वैकुण्ठ लोकमा तिमी दुवै आउन सक्नेछौ। अब त्यही कुरा बतायो। उनै दुवै ती जय र विजय नाम गरेका भगवानका पार्षदहरू उनैका बारेमा यहाँ बताउँदै हुनुहुन्छ। नारदजी महाराजले युधिष्ठिरजीलाई 39 नम्बरको श्लोकलाई हेर्नुहोला। जज्ञाते तौ दितेः पुत्रौ दैत्यदानववन्दितौ हिरण्यकशिपुर्ज्येष्ठो हिरण्याक्षोऽनुजस्ततः। यहाँ बताउनु भयो कि हे राजा युधिष्ठिर, जो जय विजयलाई सनकादिले शाप दिएका थिए, तौ दितेः पुत्रौ, तौ भन्नाले उनै दुवै, दितेः पुत्रौ दितिका पुत्र भनेर दैत्य दानव वन्दितौ, दैत्य र दानवहरूबाट सम्मानित भएर वन्दना प्राप्त गरेर जज्ञाते, जज्ञातेको अर्थ भयो उत्पन्न भए। कहाँ उत्पन्न भए? तौ दितेः पुत्रौ, दितिका पुत्रका रूपमा उत्पन्न भए। अनि यसको हिरण्याक्षको जन्मका सम्बन्धमा, हिरण्यकश्यपुको जन्मका सम्बन्धमा यसभन्दा पहिले प्रसङ्ग आइसकेको छ, जहाँ हिरण्याक्षको वधको प्रसङ्ग पहिले गरिएको थियो। भगवानले वराह रूप धारण गर्नुभएको छ। त यहाँनिर त्यही प्रसङ्गलाई अझ यहाँ लिनुभएको छ।
ती दुवै भगवानका पार्षद दितिका पुत्रका रूपमा उत्पन्न भए। हिरण्यकशिपुर ज्येष्ठो, यिनीहरूमध्ये दुवै मध्ये जेठो छोरा को हो? हिरण्यकशिपु ज्येष्ठ पुत्र। अनि हिरण्याक्ष के हो? कान्छो भाइ हो। अनुजः भन्नाले कान्छो भाइलाई अनुजः, ठिक छ। अनुजः, अनु भन्नाले पछाडि, ज भन्नाले जन्मिएको, हैन? अनुज भन्नाले पछाडि जन्मिएको। अनि कहीँनिर हजुरले अग्रज भनेर सुन्नुहुन्छ भन्नाले आफूभन्दा पहिले जन्मिएका। ज भन्नाले के अर्थ लाग्यो? जन्मेका। अनि कहीँनिर हामीले पूर्वज भनेर सुन्छौँ, पूर्वज पहिले जन्मिएका, हैन? हाम्रा पहिले पहिले जन्मिएका। अग्रज भन्नाले ज्येष्ठ भ्रातालाई भनिन्छ, अनुज भन्नाले पछि जन्मिएकालाई जनाइन्छ। अब यस्तै दिदी बहिनीका लागि जको ठाउँमा जा बनाइदिनुहोस् ल, यति भए पुग्यो, अग्रजा। अनि बहिनीका लागि अनुजा, यति भयो भने पुग्यो है त। त यस प्रकारले यो यहाँनिर हिरण्यकश्यपु ज्येष्ठ भ्राता भए। अनि हिरण्याक्ष के भएर जन्मे? भाइ भएर जन्मे। यी दुवै भाइहरू हिरण्यकश्यपु र हिरण्याक्ष नाम गरेका दैत्य र दानवहरू दुवै वंशहरूबाट के भए? वन्दितौ, सम्मानित थिए, सबैले सम्मान गर्दथे। अब जो प्रसङ्ग बतायौं हिरण्याक्षको वध गरेको, उद्धार गरेको, भगवान वराह रूप धारण गरेर पृथ्वीको पनि उद्धार गर्नुभयो, साथमा हिरण्याक्षको पनि वध गर्नुभयो। अनि त्यसैका बारेमा पनि यहाँनिर वर्णन गरिएको छ। यसलाई हजुरले सुन्नुहोस् है त। हिरण्यकश्यपुको वध कसरी भयो अनि भगवानले हिरण्याक्षको उद्धार कसरी गर्नुभयो। 40 नम्बरमा हेर्नुहोस् है। हतो हिरण्यकशिपुर हरिणा सिंहरूपिणा हिरण्याक्षो धरोद्धारे बिभ्रता शौकरम वपुः। अब यहाँनिर बतायो हतो, हतो का अर्थ भयो मारिए। को? हिरण्यकशिपु। हिरण्यकशिपु पनि मारियो। कसरी मारियो? हरिणा, हरिणा भगवानका द्वारा, हैन? भगवान हरिणा, भगवान श्री हरिका द्वारा। अनि हिरण्यकशिपुलाई मार्न भगवानले कस्तो रूप धारण गर्नुभयो? सिंह रूपिणा, माथि सिंहको रूप धारण गर्नुभयो अनि तल त्यही मानिसको रूप धारण गर्नुभयो। अझ भगवानको त्यो मानिसबाट पनि नमरौँ, पशुबाट पनि नमरौँ, हैन? अनि यो लोकमा जन्मेका मानिसहरूबाट नमरौँ, माथि तल, यो सबै आउँछ, अगाडि आउँछ यो प्रसङ्ग। अब यसका लागि भगवानले एउटा अलगै विशेष एउटा के गर्नुभयो? रूप लिनुभयो। तब त्यो रूपलाई के भनियो? मानिसको रूप पनि छ, सिंहको रूप पनि छ। त्यसलाई सजिलो भाषामा के भनियो? नृसिंह रूप। के रूप? नृसिंह। नृ भनेको के हो? नृ भनेको हुन्छ मानिस, हैन? नृको अर्थ हुन्छ मानिस, सिंहको अर्थ भयो सिंह, बाघ। अनि यसरी नृसिंह रूप धारण गरेर भगवानले कश्यपुर, हिरण्यकशिपुर हता, हिरण्यकशिपुलाई मारिदिनु भयो। अनि यसभन्दा पहिले हिरण्याक्ष, अनि हिरण्याक्ष कसरी मारियो? धरोद्धारे, धरा उद्धारे, जलमग्न भएकी पृथ्वीलाई भगवानले उद्धार गर्ने क्रममा बिभ्रता शौकरम वपुः, भगवानले शौकरम वपुः बिभ्रता। शौकर भन्नाले सुँगुरको या बङ्गुरको या बँदेलको वपुः शरीरलाई भगवानले धारण गर्नुभयो, बिभ्रता धारण गर्नुभयो र यस प्रकारले अब यसैलाई वराह भनेर भनेको छ है। त यही वराह रूप भगवानले धारण गर्नुभयो। वराह रूप धारण गरेर भगवानले हिरण्याक्षको वध गर्नुभयो। त यहाँ जो प्रसङ्ग आयो, यहाँ प्रसङ्ग के आयो कि सनकादिले जो श्राप दिए, श्राप के गरेका थिए? 3 पटकसम्म असुर योनिमा जन्म लिने भनेर कुरा आएको थियो। त सबभन्दा पहिले दिदीका गर्भबाट हिरण्यकशिपु बन्नुभयो, हिरण्याक्ष बन्नुभयो। अनि यिनीहरूको उद्धार गर्न भगवानले म स्वयं आउँछु भनेर भन्नुभएका कारणले तीनै जन्ममा भगवान स्वयं अवतार लिएर समुपस्थित हुनुभयो। र यस पटकको यो पहिलो जन्मका बेलामा भगवानले वराह रूप धारण गर्नुभयो र यसका साथमा नृसिंह रूप धारण गर्नुभयो। त यस प्रकारले धरा उद्धार निमित्ते भगवान श्री हरि शौकरम रूपम दधार, शौकरको रूपलाई धारण गर्नुभयो। अब हेर्नुहोस्, अगाडि पढौँ है। अब यदि भनेपछि पुग्छ है, धेरै ज्यादा व्याख्या गरिराखे पनि हजुरहरूलाई लाग्ला यो त अट्क्यो यहीँनिर, सुयो अट्क्यो होइन, त्यो घडीमा ब्याट्री बन्द भएपछि अट्किन्छ नि, त्यस्तै लाग्ला, फेरि अर्को श्लोकमा गएन भन्ने लाग्ला है। अब 41वां श्लोकलाई हामीले अध्ययन गर्नेछौँ, पढ्नेछौँ। अनि हजुरहरू सबैसँग मेरो अनुरोध के छ, अनि हजुरहरूले आफ्ना साथमा आफ्ना घरमा ग्रन्थलाई राखेर हजुरहरूले के गर्नुहोला, श्लोक पनि सँगसँगै पढ्नुहोला। ल अब श्लोक त पढ्नुहोला, कसैसँग नभएको पनि हुनसक्छ। अब मसँग त्यति समय हुँदैन जम्मै कुरा यहाँ राखिदिने होइन, तर पनि मैले कोसिस गर्छु केही श्लोकहरूलाई मैले यसमा हजुरका लागि मैले समय अनुसारले के गरौँला, राखिदिउँला। कहाँ राखिदिउँला? हजुरका च्याट बक्समा। यो कुरामा किन गरिरहेको छु भनेपछि हजुरका च्याट बक्समा राख्न यो कुरा गरिरहेको छु। ल 41वां श्लोकलाई हामी हेरौँ है त। हिरण्यकशिपुः पुत्रं प्रह्लादं केशवप्रियं जिघांसुरकरोन्नाना यातना मृत्युहेतवे। अझ एउटा कुरा हजुरलाई बताउँ म, हजुरलाई अब प्रविधिको ज्ञान नहोला हैन, या जान्न खोज्नु भएन। अझ कोही नयाँ नयाँ व्यक्ति यसमा जुट्यो अनि हजुरले त्यसलाई यही श्लोक लेखेको दिन खोज्नुभयो भनेपछि के गर्नु होला, माथिको श्लोकलाई सेलेक्ट अल गरेर कपी गर्नु होला। कपी गरेको रहिरहन्छ, पटक पटक के गरिदिनु होला, तल च्याट बक्सको तल्लामा पेस्ट गरेर छोडिदिनु होला है। जोसँग ल्यापटप छ यो गरिदिनु होला, माथिबाट कपी गरेर त्यो अरूलाई पनि यो सजिलो हुन्छ है त। यो पनि एउटा मैले एकपटक राखेपछि हजुरहरूले ध्यान दिनु होला, बीचबीचमा छोडिदिनु होला है त। अच्छा, मैले पुरा श्लोक पढेँ। हिरण्यकशिपुः पुत्रं प्रह्लादं केशवप्रियं जिघांसुरकरो नाना यातना मृत्यु हेतवे। देवर्षि नारद भन्दै हुन्छ, हे राजा युधिष्ठिर सुन, यो हिरण्याक्षका बारेमा त कथा प्रसङ्ग पहिले सुनाइसकेका छौँ। हिरण्यकशिपु हो, हिरण्यकशिपुले के गर्यो? पुत्रं प्रह्लादम, आफ्ना पुत्र प्रह्लादलाई प्रह्लाद कस्तो थियो? केशव प्रियम, भगवानलाई प्रेम गर्नेवाला, भगवानको भक्तिवाला, यस प्रकारको भगवान केशवको जो प्रिय प्रह्लाद नाम गरेको हिरण्यकशिपुको पुत्र थियो, यो पुत्रका बारेमा के भनिन्छ? जिघांसुः अकरोत नाना यातना मृत्यु हेतवे। यो हिरण्यकशिपुले आफ्नै सन्तानलाई अर्थात् प्रह्लादलाई जिघांसु मार्नका लागि हैन, मार्ने इच्छाले अकरोत गर्यो। के गर्यो? नाना यातना, नाना भन्नाले अनेक थरीहरूका यातना गर्दै गर्यो हैन, अनेक प्रकारका यातना दियो। के का लागि दियो? मृत्यु हेतवे हैन, अनि मृत्युका लागि, मृत्युका कारणले अनेक थरी यातना दियो। अब हेर्नु चाहिँ यहाँ एउटा कुरा यहाँ ध्यान दिनु होला। हिरण्यकशिपु पुत्रम प्रह्लादम, मैले पनि प्रह्लाद भनेर भने। अब अनि यहाँनिर प्रह्लाद भन्नेवाला शब्द छ। अनि यो प्रह्लाद भनेको ज्यादै प्रसन्न हुनेवाला अर्थमा, अनि यो बन्नेवाला धातु चाहिँ लाद हो है, बन्छ प्रह्लाद अनि प्रह्लाद। अब त्यहाँनिर हजुरका पुस्तकमा प्रह्लाद भए पनि ठिकै छ, तर हामीले जानेको भाषा के हो? प्रह्लाद हो है। त्यसैले हजुरले ज्यादा चिन्ता नगर्नुहोला, हजुरको पुस्तकमा जस्तो लेखिएको छ त्यसै अनुसारले पढ्नुहोला। प्रह्लादम भने पनि ठिक छ, प्रह्लादम भने पनि ठिक छ। यी दुवै पाठ भागवतमा प्राप्त हुन्छन्, त्यसैले दुवै शुद्ध छन्, कसैलाई अशुद्ध नभन्नुहोला। त हिरण्यकश्यपुले आफ्ना भगवानका भक्त जो पुत्र प्रह्लाद थिए, प्रह्लादलाई मार्न खोज्यो र मार्नका लागि अनेक प्रकारका यातना दियो। यो प्रसङ्ग 41मा आयो। अब कति कति यातना दिए, कस्ता कस्ता यातना दिए, यो कुरा अगाडि वर्णनमा आउँछ जब यो प्रसङ्ग सुनाइन्छ। यहाँ हजुरले सबै कुरा जान्नुहुन्छ। यहाँ एउटा बडा गम्भीर भएर सुन्नुहोला माताजीहरूले, पिताजीहरूले। यो गर्भको बच्चाको जो ज्ञान हुन्छ, जो गर्भको बच्चाको अवस्थामा जुन वातावरण हुन्छ, यो ध्यान दिनु होला है। अहिले यो बहुत जरुरी छ, यो वातावरण बहुत जरुरी छ। जस्तो वातावरण होला त्यस्तै बालकले बुद्धि लिएर जन्मेला, यो कुरा चाहिँ सम्झनु होला। अब हजुरले भन्नुहुन्छ मेरो बालक त यो सानैदेखि, अब सानसानामा त त्यो फटाई गरेको, एकअर्कालाई हानेको, यतादेखि उता केही सामान फालेको, हजुरले खुसी हुनुहोला, ताली बजाउनु होला होइन, किनकि तोते बोली बोलेको हुन्छ, थाहा हुँदैन। तर त्यही गएर माथि उमेर बढ्दै गएपछि फेरि घर परिवारका लागि पनि दुःखको कारण बन्दछ। त यो सबै के हो, यो कहाँबाट सिकेर आयो भनेपछि गर्भैमा यो सबै सिकेर आयो। हजुरले बोलेको व्यवहार, हजुरले पाठ गरेको, हजुरले पूजा गरेको, हजुरले घरमा सरसफाइ गरेको, अनि हजुरले जो व्यवहार अपनाउनु भयो गर्भावस्थामा या त्यसका आसपासमा अरूले जस्तो वार्तालाप गर्यो, यो पक्कै पनि गर्भस्थ शिशुमा त्यही के हुन्छ, ज्ञान जान्छ। यो वातावरणको प्रभाव पर्दछ। त्यसैले विचार गर्नु पर्दछ। अब यहाँनिर यो जो श्लोक आयो, अब हेर्नु होला है, सर्वभू। अब यो मैले भन्न खोजेको यहीवाला सब प्रसङ्ग एक एक गरेर सबै प्रसङ्ग हाम्रा अगाडि यी सबै आउनेछन्। यसलाई ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर पढ्नुहोला। एक एक कुराहरू हजुरले जान्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यसमा विशेष ध्यान दिनुहोला, यो मैले अनुरोध गरेँ। अब अगाडि हेर्नुहोस्। सर्वभूतात्मभूतं तं प्रशान्तं समदर्शनम् भगवत् तेजसा स्पृष्टं न शक्नो दन्तुमुद्यमैः। सर्वभूतात्मभूतम, सर्वभूत आत्मभूतम, सबै प्राणीका आत्मभूत माने सबै प्राणीका आत्माका रूपमा रहेका। हामीले के भन्छौँ? हाम्रो जो आत्मा हो, हामीमा जो चेतन तत्व हो, हामीमा जो दिव्यता छ, हामीमा जो प्राण छ, यो के हो? भगवानको अंश हो भनेर भन्छौँ नि। त सबैमा भगवानको अंश छ, सबै भगवानका रूप स्वरूप हुनुहुन्छ। तब यहाँ भनियो भगवान कस्तो हुनुहुन्छ? सर्वभूत आत्मभूतम। यो भगवानकै रूप भगवानकै भक्तमा पनि हुन्छ। सबै प्राणीहरूका आत्मस्वरूप भएका, यस्तो भावना थियो भक्त प्रहलादमा। सबै प्राणी मै हुँ, सबै प्राणी मै हुँ, मै सबै प्राणी हुँ, यस प्रकार। तम तम ती जो प्रहलाद थिए, प्रशान्तम कस्ता थिए प्रहलादजी? प्रशान्तम एकदमै ज्यादै शान्त, द्वेषादि रहितम। प्रशान्तमको अर्थ के भन्नु होला? द्वेषादि रहितम, द्वेषादिले रहित भएका। समदर्शनम समम समम सर्वत्र ब्रह्मैव पश्यति इति। के भन्नु होला समदर्शनलाई? समम सर्वत्र ब्रह्मैव पश्यति इति समदर्शन। यस प्रकारको समदर्शन भन्नाले सबैतिर ब्रह्मको स्वरूप देख्नेवालालाई यहाँ समदर्शन भनेको छ। एकदमै प्रशान्त छन् प्रहलादी। प्रशान्तको अर्थ भयो द्वेष क्रोध कसैमा पनि छैन, कसैमा पनि रिस छैन, कसैका लागि क्रोध छैन, केही अर्को लालसा छैन। भगवत तेजसा स्पृष्टम, भगवानको तेजद्वारा स्पृष्टम व्याप्तम, यस प्रकारका प्रहलादजीलाई न अशक्नोत् हन्तुम उद्यमै। उद्यमै अनेक प्रकारले प्रयास गर्दा गर्दा पनि हन्तुम न अशक्नोत्, हन्तुम मार्न हिरण्यकश्यपुले न अशक्नोत् समर्थ भएन या मार्न सकेन। किन भनेपछि प्रहलादमा भगवत तेजसा स्पृष्टम, भगवानको तेजका द्वारा छोइएका हुनाले। त कस्तो? सबै प्राणीहरूमा आत्मा स्वरूप समदर्शी भएका कारणले, सर्वत्र ब्रह्मको दर्शन गर्नेवाला, द्वेष आदिले रहित भएका कारणले एकदमै ज्यादा प्रशान्त बनेका जो प्रहलाद परमात्माको दिव्य तेजले व्याप्त भएका थिए। अनि प्रहलादमाथि अनेक प्रकारका शस्त्र अस्त्र प्रहार गरेर पनि विभिन्न शस्त्रादिका प्रहारद्वारा पनि प्रहलादलाई के गर्यो? हन्तुम न अशक्नोत्। शस्त्र अस्त्र प्रहारादिभिः के गर्न? हन्तुम मार्न न अशक्नोत् सकेन। 43 मा हेरौँ है। ततस्तौ राक्षसौ जातौ केशिन्यां विश्रवः सुतौ रावणः कुम्भकर्णश्च सर्वलोकोपतापनौ।
यहाँ तीन जन्मका बारेमा यहाँनिर बताइँदैछ। यो सनकादिबाट श्राप प्राप्त गरेका, सनकादिले श्राप दिएका तीन जन्मसम्म आसुरी योनिमा जाऊ, पाप योनिमा जाऊ, र एउटा को को भए? हिरण्यकश्यपु र हिरण्याक्ष भए। त्यो एक जन्म भएपछि फेरि कहाँ गए? ततस्तौ, त्यसपछि ती दुवै राक्षसौ जातौ, ती दुवै राक्षस भए, जातौ उत्पन्न भए। कहाँ उत्पन्न भए भाइ? पहिलो समयमा त दितेः पुत्रौ भनेर भन्यो होइन, दिदीका पुत्र भए। अनि त्यहाँ दिदीका पुत्र भए, कश्यप पिता भए। यहाँ के भए? जातौ उत्पन्न त भए, कहाँ? राक्षस भएर। केशिन्याम विश्रवसुतौ, केशिन्याम केशिनीका गर्भबाट, केशिनी राक्षसीको नाम हो है। अझ फेरि हजुर भ्रमित नहुनु होला, नाम के हो? केशिनी। अझ कहीँ के लेखेको हुन्छ? कैकसी भनेर पनि दिएको हुन्छ है। के दिएको हुन्छ? कैकसी भनेर पनि दिएको हुन्छ। त्यसैले यो केशिनी भन्नेवाला नाम र यो कैकसी भन्नेवाला नाम एकै हो। धेरै कन्फ्युजन हुन्छन् है। रामायणमा एउटा रावणकी माताको नाम केशिनी छ या कैकसी छ। ज्यादा जो कैकसी छ नि त्यसमा कन्फ्युजन हुन्छ। कैकसीको कसका साथमा कन्फ्युजन हुन्छ? भरतकी माताजी केकैका साथमा एक नासै शब्द छ के हैन, त्यहाँ आफू हो, त्यो भ्रमित नहुनु होला। भरतजीकी माताको नाम कैकेयी अनि रावणकी माताको नाम केशिनी वा के भन्यो? केशिनी वा अर्को रूप कैकसी है। यो त यहाँ केशिन्याम केशिनीका गर्भबाट विश्रव सुतौ, विश्रवा ऋषिका सुतौ पुत्रका रूपमा के भएर आए? रावण कुम्भकर्ण, रावण कुम्भकर्ण भएर आए। जब त्यहाँ रावण कुम्भकर्ण भएर विश्रवाका पुत्रका रूपमा जन्मे, सर्वलोकोपतापनौ, सर्वलोक उपतापनौ, सम्पूर्ण लोकहरूलाई ताप दिन लागे, उत्पात गर्न लागे, दुखी बनाउन लागे। गर्छन् यो राक्षस, अर्कालाई जसरी पनि दुख दिन खोज्नेवाला राक्षसै हुन् है। अर्कालाई कसरी दुख हुन्छ, पहिलेको समयमा कसरी हित हुन्छ भन्नेवाला कुरा गर्थे, अहिले के गरेका हुन्छन्, कसरी दुख हुन्छ। ततस्तौ राक्षसौ जातौ केशिन्याम विश्रवसुतौ, त्यहाँबाट राक्षस उत्पन्न भए। के भनेर? केशिनीका गर्भबाट विश्रवाका पुत्रका रूपमा रावण कुम्भकर्ण भए, सबै संसारलाई दुख दिनेवाला भए। त यहाँ भगवानले कुन रूप धारण गर्नुभयो? तत्रापि राघवो भूत्वा ज्ञानछाप मुक्तये रामवीर्यं श्रोष्यसि त्वं मार्कण्डेय मुखात् प्रभो। तत्रापि राघवो भूत्वा, त्यहाँ पनि के बन्नुभयो? लङ्कामा बसे ती रावण कुम्भकर्ण, त्यहाँ पनि, तत्रापि भन्नाले त्यहाँ पनि, अर्थात् त्यस जन्ममा पनि राघवो भूत्वा, राघव भूत्वा, राम बन्नुभयो, राघव बन्नुभयो, श्री राम बन्नुभयो। न्यहन शाप मुक्तये, शाप मुक्तये, शापको मुक्तिका लागि न्यहन त्यही गएर आफू स्वयं गएर न्यहन ती दुवैलाई रावण र कुम्भकर्णलाई आफ्नै हातबाट मार्नुभयो। राम वीर्यं श्रोष्यसि त्वं, हे युधिष्ठिर, यहाँ नारदजी भन्दै हुनुहुन्छ, राम वीर्यं श्रोष्यसि त्वं, तिमीले भगवान रामको यो वीर्यम, यो प्रभावको कथा, सामर्थ्यको कथा, पराक्रमको कथा तिमीले सुन्नेछौ। कहाँ सुन्नेछौ? मार्कण्डेय मुखाद प्रभो, हे प्रभो, हे सर्वशक्तिशाली, हे युधिष्ठिर, तिमीले मार्कण्डेय ऋषिका मुखबाट तिमीले कथा सुन्नेछौ। मृकण्ड नाम गरेका ऋषि थिन्, ती ऋषिका पुत्र भए मार्कण्डेय, हैन? ल, मार्कण्डेय ऋषिका मुखबाट तिमीले के सुन्नेछौ? कथा सुन्नेछौ। कसको? भगवान श्री रामको, जहाँ उहाँले आफ्ना बलका द्वारा जय विजयको दोस्रो जन्ममा भएको रावण कुम्भकर्णको शरीरलाई समाप्त गरिदिनु भयो। यही त भगवानको वादा थियो, होइन, कि मैले नै तिम्रो अन्तिम समयमा तिम्रो उद्धार गर्नेछु। अब तेस्रो जन्ममा कहाँ भयो? तावेव क्षत्रियौ जातौ मातृस्वस्रात्मजौ तव अधुना शाप निर्मुक्तौ कृष्ण चक्र हतांहरौ। ए राजा युधिष्ठिर सुन, ताएव ताएव तौ एव क्षत्रियौ जातौ, यी दुवै के भए? क्षत्रिय बने। को क्षत्रिय बने? कहाँ उत्पन्न भए? मातृ मातृ स्वसा आत्मजौ तव, मातृ स्वसा तिम्री माताकी बहिनीका आत्मजौ छोराहरू तव यी जातौ क्षत्रिय कुलमा जन्म लिए। मातृस्वसा माताकी बहिनी अर्थात् सानीमाका यी दुवै छोरा भए। फेरि एकै सानीमाबाट भएनन् हो, यो पनि बडा गजबको छ। अब यहाँनिर हिरण्याक्ष र हिरण्यकशिपु जब बने एकै माताका गर्भबाट आए हो है, तर यहाँ सब भगवानले एकै नाचको लीला कहाँ गर्नुहुन्छ? अच्छा, एक माताका गर्भबाट हिरण्याक्ष बने, हिरण्यकश्यपु बने, तर आफू दुई पटक अवतार लिनुभयो आफूले। हेर्नुहोस् है, एकै पटकमा मार्नु भएन। रावण कुम्भकर्ण बने, त्यहाँनिर के गर्नुभयो? त्यहाँनिर एक माताका गर्भबाट जन्मे अनि एकै रामको अवतारमा दुवैलाई नष्ट गरिदिनु भयो। तिनैको कुरा बुझ्नु होला है। अच्छा, तेस्रोमा रावण कुम्भकर्णपछि शिशुपाल र दन्तवक्र बनेका यी अलग अलग माताको गर्भबाट जन्म लिए, तर एकै माताको गर्भबाट जन्म लिएका भगवान श्री कृष्णले नाश गरिदिनु भयो। त्यो तिनैमा धेरै कुराहरू अलग अलग तरिकाले यहाँ वर्णनमा आएका छन्। यसलाई बडा बुझ्नुपर्ने हुन्छ। कहिले यसमा गहरिएर चर्चा गर्नुहोला, गहरिएर यसको आफ्ना मनमा मन्थन गर्नुहोला। त यहाँ क्षत्रिय कुलमा जन्म लिए, तिम्रै माताजीकी बहिनीका पुत्रका रूपमा यी भए, अर्थात् सानीमाका छोराहरूको रूपमा बने। एक भाइ शिशुपाल बन्यो, एक भाइ दन्तवक्र बन्यो। अब यहाँ पनि यी जे आएका थिए, अब यहाँ चक्रका द्वारा, भगवान श्री कृष्णका चक्रका द्वारा मारिसकिए। तीनै जन्मको राक्षस कुलमा जन्म लिनु थियो, यी शापबाट मुक्त भए। अधुना शाप निर्मुक्त, अहिले आफ्नो शापबाट निर्मुक्त हटिसकेका छन्। कृष्ण चक्र हतांहसौ, भगवान श्री कृष्णकाबाट, भगवानका चक्रकाबाट हत अंहसौ, ती उनीहरूको सम्पूर्ण पापलाई नाश गरिदिनु भयो। के गरिदिनु भयो? भगवान श्री कृष्णले ती दुवैका अंहस। यहाँनिर एउटा शब्द कस्तो छ, यदि अब यहाँ यसो हो कि गम्भीर गम्भीर कुरा गर्न लाग्यो भने भगवान श्री कृष्णले ती दुवैको शापका निर्मुक्तिका लागि आफ्ना चक्रका द्वारा यहाँ उनीहरूलाई मार्यो भनेको छैन। यहाँ के संकेत गर्नुभयो? हत अंहसौ, भगवानले उनीहरूको पापलाई नष्ट गरिदिनु भयो। पापलाई अर्थात् त्यही असुर कुललाई, असुर जन्मलाई त्यो नष्ट गरिसकेपछि फेरि ती कहाँका योग्य भए? त्यही पार्षदका योग्य भए। वैरानुबन्ध तीव्रेण ध्यानेन च्युतसात्मतां नीतौ पुनर्हरे पार्श्वं जगमतुर विष्णु पार्षदौ। यहाँ वैरानुबन्ध तीव्रेण, भगवानका साथमा ज्यादै एकदमै तीव्र वैर भएका कारणले ध्यानेन अच्युत सात्मता, अनि भगवानका साथमा तीव्र वैर छ, ध्यानमा भगवानै हुनुहुन्छ, निरन्तर शत्रुको रूपमा भगवानका नै चिन्तन भएका कारणले ध्यानेन अच्युत सात्मता, अच्युत भन्नाले भगवान श्री कृष्णमा नै सात्मता आफ्नो हो सम्पूर्ण मन बुद्धि उतै लगाइराख्ने, अनि यसलाई कसरी मारौँ के मारौँ भनेर यही सम्झिरहने, यी सबै यी भएका कारणले नीतौ पुनर्हरे पार्श्वम, भगवानमा नै मन भएका कारणले नीतौ यी दुवै गए या प्राप्त भए। पुनः फेरि फेरि हरे भगवान श्री हरिको पार्श्वम, पार्श्वम भन्ने त्यही नजिकमा, अझ नजिकैमा पनि कति नजिकमा यदि हामीले कुरा गर्यौं, अझ शब्दलाई लिएर यदि हामीले अझ ज्यादा यसको चिन्तन गर्यौं भनेपछि पार्श्वमको अर्थ के भयो? नजिक। तर कति नजिक? अरे एकदम दायाँ बायाँ भाइ, हैन? पार्श्व भन्नाले यी पार्श्वका भाग हुन्, दुवै हातका छेउमा यी त्यसैको सँगसँगै भन्नाले दायाँ बायाँ सम्झनुहोस्। जय विजय यस्ता हुन् है, कुरा बुझियो होइन? जय विजय के हुन्? भगवानकै दायाँ बायाँ बस्नेवाला हुन्। त यहाँनिर पार्श्वम हरे पार्श्वम, भगवानकै नजिक दायाँ बायाँ गएर भगवान विष्णु पार्षदौ, यी भगवान विष्णुका पार्षद भएर जगमतु भगवानकै दायाँ बायाँ यी पुगे। त यो सब कुरा कहाँ चलिरहेको छ? यो सब कुरा युधिष्ठिरको राजसूय यज्ञपछि जब राजसूय यज्ञमा भगवान श्री कृष्णका चक्रबाट शिशुपाल मारिए, त्यहाँनिर दन्तवक्र पनि मारिएको होइन, दन्तवक्र अर्को स्थानमा मारियो, तर यो राजसूय यज्ञमा शिशुपाल मारिएको हो। अनि शिशुपालको जो ज्योति थियो त्यो ज्योति भगवानमै मिल्न गयो।
अब यसबाट भ्रमित बनेका युधिष्ठिरले सोधेको प्रश्नको उत्तरमा यहाँनिर शिशुपाल र दन्तवक्र भनेर एकै ठाउँमा यहाँ भनिदियो, रावण र कुम्भकर्ण भनेर एकै साथ यहाँ भनिदियो, हिरण्याक्ष र हिरण्यकश्यपु भनेर एकै साथ भनिदियो। तर यिनीहरूको उद्धार अलग अलग समयमा भएको हो। यस प्रकारले हामीले बुझ्नु पर्दछ। पहिले हिरण्याक्षको भयो, कति वर्षपछि फेरि हिरण्यकश्यपुको भयो, त्यसपछि कुम्भकर्णको पहिले भयो, अनि रावणको पछि भयो, यस्तै शिशुपालको भयो र त्यसपछि दन्तवक्रको पनि भयो। र यहाँनिर यो एकैसाथ बताउने उद्देश्यले यहाँनिर यो प्रसङ्गलाई शिशुपाल दन्तवक्रलाई भगवानले आफ्ना चक्रका द्वारा मारिदिनु भयो भनेर भनेको कुरालाई एकैसाथ मारिदिनु भएको रहेछ भन्ने पनि नसम्झनु होला। यो अलिकति कथामा हजुरको दिलचस्पी जागृत होस् भनेर मैले यो कुरा हजुरका माझमा लिएर आएको हुँ है त। अब यहाँनिर यति कुरा नारदजीले सुनाइसकेपछि युधिष्ठिरले के सोध्नुहुन्छ? युधिष्ठिर उवाच विद्वेषो दैते पुत्रे कथमासीन् महामते महात्मनि ब्रूहि मे भगवन् येन प्रह्लादस्याच्युतात्मता। अब युधिष्ठिर भन्नुहुन्छ, महाराज यो त ठिक हो, आफ्नै छोरासँग हिरण्यकश्यपुले द्वेष किन गर्यो? अनि एक प्रश्न, यो प्रश्न सोध्नु चाहिँ, प्रश्न सोधेको बेलामा जो भक्ति उत्पन्न हुन्छ, प्रश्नमा पनि भक्ति उत्पन्न हुन्छ, अनि त्यसको जो उत्तर आयो फेरि भक्तिको आनन्द आउँछ। कुरा बुझ्नुभयो नि? सही किसिमको प्रश्न अति उत्तम हुन्छ। यस्तो प्रश्न त गर्न सक्नुपर्छ। प्रश्न पनि भगवानकै कृपाले आउँछ, भगवानको कृपा भए प्रश्न आउँछ। अनि युधिष्ठिरले यहाँ प्रश्न गर्नुभयो। अब एउटा मैले यहाँ हजुरलाई भन्छु है, अघि भनेको कुरा मैले भन्छु है, के भन्छु भनेपछि युधिष्ठिरले दुईटा प्रश्न मुख्य रूपमा यहाँ सोध्नुभयो। एउटा यो सोध्नुभयो, हिरण्यकश्यपुले आफ्ना पुत्रका साथमा द्वेष किन गर्यो? ठिक छ। अरे राक्षस जन्ममा जब जन्मिनु भयो प्रहलादजी त एउटा कुरा बताइदिनुहोस् कि प्रहलाद भक्त कसरी भयो? अघि मैले इन्भाइरोन्मेन्टका कुरा गरेको थिएँ हैन? गर्भस्थ जो हाम्रो इन्भाइरोन्मेन्ट हुन्छ, जो वातावरण हुन्छ, त्यसको प्रभाव पर्छ भनेको थिएँ नि त। हो, यहाँ युधिष्ठिरजीले यही प्रश्न गर्नुभयो। के प्रश्न गर्नुभयो कि महाराज यो बताइदिनुहोस् कि प्रहलाद भक्त कसरी भए? हो, यो अर्थ हो 47 नम्बर श्लोकको। यसको शब्दलाई हामी हेरौँ। विद्वेषो दैते पुत्रे, दैते पुत्रे, दैत भन्नाले एकदमै मायालु जो छोरा हो, एकदमै ज्यादा प्रेम गर्ने वाला जो छोरा हो, त्यसका साथमा विद्वेष, मायालु छोराका साथमा, प्रहलादका साथमा विद्वेष कथम आसीत्, यो कसरी भयो? महात्मनि, महात्मनि। अनि यो प्रहलादजी कस्ता हुन् त? एकदमै ठुला विशाल भए। अनि यस्ता महात्मा जस्ता आफ्ना पुत्रका साथमा यो विरोध कसरी भयो, यो द्वेष कसरी उत्पन्न भयो? ब्रूहि मे भगवान, हे भगवान मे ब्रूहि, हजुरले मलाई भनिदिनुहोस्। येन, येन जुन विधिका द्वारा, जसरी जुन साधनका द्वारा प्रहलादस्य, प्रहलादको अच्युत आत्मता, भगवान श्री कृष्णका साथमा आत्मता, आफ्नो मन लागेको थियो, आत्मभाव जागृत भएको थियो। यो वाला प्रसङ्ग कुन हो? यो वाला प्रसङ्ग सुनाउनु हो। यहाँनिर यो प्रश्न गर्नुभयो। यो प्रश्नका साथमा अब अस्ति त हामी खुसी भइरहेका थियौँ। के खुसी भइरहेका थियौँ? छैठौँ स्कन्धलाई पार गरेर हामीले सातवां स्कन्धमा प्रवेश गर्यौँ भनेर खुसी भइरहेका थियौँ। सातवां स्कन्धमा प्रवेश गरेपछि हेर्नु समयको गति कस्तो हुन्छ। हामीले यहाँ पहिलो अध्याय पनि पुरा गर्यौँ। हे प्रभु, हजुरको लाख लाख धन्यवाद छ। श्री कृष्णार्पणमस्तु। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे प्रह्लादचरितोपक्रमे प्रथमो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यो जति पनि पाठ गर्यौं भगवानमा यो सबै अर्पण गर्दै भगवानकै कृपाको आकांक्षी भएका हामी सबै भगवानलाई प्रणाम गर्दै यो अध्यायलाई विराम गर्दै अब हामी दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। अब अध्याय पुरा भएपछि हामीले भगवानको नाम संकीर्तन उच्चारण गर्छौँ है। अब यसै बीचमा अब के भयो कि मानिसहरूले के सम्झन्छन् हजुर भने अब यो आजको स्वाध्याय समाप्त भयो, ल ल फुत्त फुत्त यहाँबाट बाहिरिनु पर्यो भनेर ज्यादै जान्दछन् र बाहिर गइहाल्छन्। तर हाम्रो निश्चित समयसम्म हामी आफ्नो स्वाध्याय निरन्तर रहिरहन्छ। त एउटा सातौं अध्यायको पनि एउटा खुट्किलोलाई हामी पार गर्यौं। यसका लागि हजुरहरू सबैलाई प्रणाम, यो श्रीमद् भागवतलाई प्रणाम, भगवानलाई प्रणाम, मेरा गुरुहरूलाई प्रणाम, हजुरका गुरुहरूलाई प्रणाम। धेरै धेरै धन्यवाद जसको प्रेरणाले हजुरहरू नित्य श्रवण गर्न आइरहनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। अथ द्वितीयोऽध्यायः। अब हामी सातौं स्कन्धको दोस्रो अध्यायमा प्रवेश गरेका छौँ। नारद उवाच। अब यहाँ नारदजीले युधिष्ठिरजीले पनि दुई प्रश्न गर्नुभयो पहिलो अध्यायको अन्तिममा। एक, हिरण्यकशिपुको आफ्ना प्रिय पुत्रका प्रति द्वेष कसरी भयो? दोस्रो कुरा, राक्षस कुलमा जन्मिएका प्रहलादजी राक्षसी स्वभाववाला हुनुपर्ने होइन र? फेरि यो भगवानका भक्त कसरी बने? के त्यस्तो साधन अपनाउनु भयो कि प्रहलादजी भक्त बने? त एउटा कुरा हजुर हामीलाई जो थाहा छ, प्रहलादजीले कुनै साधन अपनाउनु भएन।
यो के को असर हो? यो वातावरणको असर हो। यो प्रश्नका उत्तरमा कसरी कस्तो वातावरण बन्यो यो सब चर्चा हामीले श्रीमद्भागवतको कथाको सिलसिलामा हामीले गर्नेछौँ। नारद उवाच भ्रातर्येवं विनिहते हरिणा क्रोडमूर्तिना हिरण्यकशिपु राजन पर्यतप्यद रुषा शुच। हिरण्याक्षको वध भयो है, अनि कान्छो भाइको वध भएपछि जेठा दाजुलाई रिस नआउने कुरै भएन, परिवारका जनहरूलाई रिस नआउने कुरै भएन, शोकमग्न भएका ती शोक नहुने कुरै भएन। नारद उवाच, नारदजी भन्नुहुन्छ कि हे राजा युधिष्ठिर, भ्रातरी एवं विनिहते, यस प्रकार आफ्नो भाइ बलवान भाइ हिरण्याक्ष भाइ विनिहते, यसपछि मारिएपछि हरिणा भगवान श्री हरिले क्रोडमूर्तिना, क्रोडमूर्तिना यो क्रोड भन्नेवाला जो शब्द हो वराहका लागि, यो बनेलका लागि, यो वराह शरीर धारण गरेकामा क्रोड भनिएको हो। यो क्रोड मूर्तिना, मूर्तिना आकार चिन्ह हैन, वराह अवतारको रूपमा वराहको शरीरलाई धारण गरेका हरिणा भगवान श्री हरिका द्वारा हिरण्यकशिपु राजन, जब यसरी भ्रातरी एवं विनियते, यसरी भाइ जब मारिए, यसको प्रसंग पहिले हामीले सुनाइसकेका छौँ। हिरण्यकशिपु राजन, हे राजा, हे युधिष्ठिर, हिरण्यकशिपुले के गर्यो? पर्यतप्यद रुषा शुचा, पर्यतप्य ज्यादै दुखी भयो। केले गर्दा? रुषा, रुषा भने क्रोधले गर्दा ज्यादै दुखी भयो। साथमा के छ? शुचा, शुचाको अर्थ हो शोक, शुचाको अर्थ शोक, रुषाको अर्थ क्रोध। शोक र क्रोधले के भयो? पर्यतप्यत, ज्यादै दुखी भयो। राजन भनेर यहाँनिर युधिष्ठिरलाई भनिराख्नु भएको छ। आह चेदं रुषा घूर्ण सन्दष्ट दशनच्छद कोपोज्ज्वलद्भ्यां चक्षुर्भ्यां निरीक्षन् धूम्रमम्बरम्। अब आह, अब त्यो हिरण्यकश्यपु भन्न लागे, च इदम इदम च, यस प्रकारले भन्न लाग्यो। रुषा घूर्ण, रुषा क्रोधका कारणले घूर्ण थरथर काँपिरहेको छ। सन्दष्ट दशनच्छद, सन्दष्ट, सन्दष्टको अर्थ भयो कि यसले आफैका द्वारा ओठलाई टोक्न थाले, यसरी एकदमै ज्यादा होइन, माथिल्ला दाँतले जब हामी तल्ला ओठलाई च्याप्छौँ, यसको भाव के हो? हजुरले केही नबोले पनि कहिले यसरी ओठले आफ्नो तल्लो भागलाई हामी जब च्याप्छौँ, यसको अर्थ यो हुन्छ, यो ज्यादै क्रोधित छ, भित्रबाट क्रोध ज्यादै उठेको छ। त यहाँ के भनियो? सन्दष्ट, एकदमै ज्यादै ओठलाई टोक्दै गरेको, दशनच्छद आफ्नै दाँतले ओठलाई टोक्दै गरेको हिरण्यकश्यपुले यस प्रकार रिसाएर भन्न लाग्यो। अरू कस्तो स्थिति छ? कोपो ज्वलद्भ्याम, कोप रिसले ज्वलद्भ्याम आगाको जस्तो मानव आँखाबाट अब आगो नै निकाल्ने हो कि भने जस्तै यस प्रकारका चक्षुर्भ्याम यस्ता आँखाले निरीक्षण चारैतिर हेर्न लाग्यो। धूम्र अम्बरम, धूम्र अम्बरम एकदम रिसको धुवाले के भएको जस्तो भरिएको, मानव धुवाले भरिएको आकाश जस्तो, यस प्रकारको धुम र धुवाले ढाकिएको जस्तो आकाशलाई हेर्दै अब माथि जानु होला। आह चेदम रुषा, उसले क्रोधित भएर यस प्रकार भन्न लाग्यो। कराल दष्ट्रोग्र दृष्ट्या दुष्प्रेक्ष भृकुटी मुख शूलमुद्यम्य सदसि दानवानिदम ब्रवीत्। कस्तो भयो? रिस छ, क्रोध छ, शोक छ, भाइको मृत्युका कारणले भित्र आगो जलिरहेको छ, आँखाहरू तमतमाइरहेका छन्। कराल दष्ट राक्षसका जो दारा भए ती पनि मुख खोल्दाखेरि यी दारा पनि विकराल देखिए। कराल दष्ट उग्र दष्टया, उग्र दष्टया एकदमै विकराल भयङ्कर ती दारा देखिन लागे। दुष्प्रेक्ष भ्रिकुटी मुख, भ्रिकुटी, भ्रिकुटी भन्नाले यो सबै माथि आँखी, आँखी भौलाई पनि दुष्प्रेक्ष हेर्न नसकिने वाला यस प्रकारको आँखी भौ रिसले थरथर कापिरहेका छन्। यस प्रकारकाले जसको आँखी भौँ पनि हेर्न नसकिने भएको छ, मुख पनि हेर्न नसकिने भएको छ। शूलम उद्यम्य, आफ्ना हातमा शूल भन्नाले फलामको तिखो मुखवाला हैन, त्यसलाई के भन्छ? शूल भन्छ हैन। एक शूल भयो, शूल भयो, दुईवटा शूल भए दुई शूल भयो, तीनवटा शूल भए त्रिशूल भयो हैन। शूल अगाडि छ, फलामको तिखो भाग कतिवटा छन्? त्रिशूलमा तीन, दुई शूलमा दुईटा, एक शूलमा एउटा। शूलमुद्यम्य, त्यसले आफ्नो शूललाई उठाएर, हेर्नुहोस् शूल भन्ने बित्तिकै एक शूल पनि आउँछ, दुई शूल पनि आउँछ, त्रिशूल पनि आउँछ। यहाँनिर त्रिशूल भनेर भनिएको छ। त्रिशूललाई उठाएर सदसी सभाका बीचमा, सबैका बीचमा बसेको छ। भाइको मृत्युको समाचार आयो, भाइ बुहारीहरू अन्य रोइरहेका छन्, अन्य जो आफन्तहरू छन् उनीहरू पनि रोइरहेका छन्। त यस्तो अवस्थामा यस प्रकारले के गर्यो? मेरा भाइलाई मारिदियो। कसले? विष्णुले। यो सम्झेर एकदमै आफ्ना दाराहरू तिखारे जस्तो गर्छ, डरलाग्दो दृष्टि छ, हेर्नै सकिँदैन। त त्रिशूल लियो कहाँ? सभाका बीचमा। दानवान इदम अब्रवीत, फेरि त्यहाँ हातमा त्रिशूल धारण गरेर दानवान इदम अब्रवीत, दानवान दानवहरूलाई, आफ्ना सेनालाई यस प्रकार भन्न थाल्यो। ठिक छ, के भन्न लाग्यो? भो भो दानव दैत्या द्विमूर्धं त्र्यक्ष सम्बर शतबाहु हयग्रीव नमुचे पाकैल्बल। भो भो दानव दैत्य, हे दानवहरू, हे दैत्यहरू, को को नाम लियो है यहाँ, यसको भो भो दानव दैत्य भनेर यसको सम्बन्ध अगाडि रहेको छ, यहाँ यसको सम्बन्ध छैन। त भो भो दानव दैत्य, हे दानवहरू, हे दैत्यहरू, अब हेर्नुहोस्, हे दानव, हे दैत्य, अब नाम लिनुहोस्, नाम द्विमूर्धम, द्विमूर्ध, द्विमूर्धा नाम भएका, त्र्यक्ष, त्र्यक्ष नाम भएका। अब द्विमूर्धा नाम भयो। अब हामीले त अहिलेसम्म यस प्रकारको देखेका छौँ कि भाइ एउटा टाउको हुन्छ, दुईटा आँखा हुन्छ, यहाँ कपाल हुन्छ, यहाँ कान हुन्छ, यहाँ नाक हुन्छ, यहाँ मुख हुन्छ, यस्तो शरीर हुन्छ, दुई हात हुन्छ। हामीले त यही देख्यौँ होइन। तर हजुरले रामायणमा पनि ज्यादै राम्ररी पढ्नु होला तब थाहा हुन्छ। अनि रामायणमा यस प्रकारको वर्णन गरेको छ, जब भगवान शिवको विवाह हुन्छ त्यसमा उनका सेना जब गएका हुन्छन् त्यसमा पनि बडा हो त विवाहको कुरा, तर विभत्स भयङ्कर वर्णन त्यहाँ गरेको छ। अनि पो त्यो हिमालयकी पत्नी मेनिका माता पनि देखेरै ढलिन् होइन, सुन्नुभएको छैन, बेहोस भए भनेर। हो, यो किन ढलिन् भनेपछि भगवान शिवको जो बरातीहरू थिए, बारातमा आउनेवाला, ती बडा भयङ्कर थिए। त यहाँनिर पनि अलिअलि त्यसको मैले इसारा गर्छु है। द्विमूर्धा, दुईटा टाउको भएको, ल कल्पना गर्नुहोस् त। एउटा छ व्यक्ति जसलाई राक्षस भनिएको छ, महान विशाल छ, ताकतवर छ, कस्तो छ? द्विमूर्धा, दुईटा आँखा भएको है। त्र्यक्ष, अझ अर्को राक्षस आयो त्रिअक्ष त्र्यक्ष, जसका तीन आँखा छन्। कस्तो राक्षस आयो? एउटा राक्षस आयो दुईटा टाउको भएको, अर्को राक्षस आयो तीनवटा आँखा भएका। अच्छा, कसैको अर्थ गर्ने जस्तो भए गरौँला है। द्विमूर्धा त्र्यक्ष सम्बर, यो नामै हो सम्बर। शतबाहु, सयौं हात भएका। हयग्रीव, हयग्रीव भनेको हयग्रीवको अर्थ हो घोडाको घाँटीवाला। अच्छा, नमुचे, यी साधारण स्वरूपवाला राक्षस भए। पाक इल्विला, अनि पाक नाम गरेका, इल्वल नाम गरेका हे राक्षसहरू सुन। अझ यहाँनिर चार भयो, पाँचलाई पनि पढिदिन्छु, यहाँ ज्यादा केही छैन। विप्रचित्ते मम वचः पुलोमन शकुनादय शृणुतानन्तरं सर्वे क्रियता मासु माचरम। हे विप्रचित्ते, माथि इल्वलसम्म भन्यो, हे विप्रचित्ते, हे विप्रचित्ते नाम गरेका हे राक्षस, मम वचः, मम वचः मेरो कुरालाई, पुलोमन, यो पुलोमन नाम गरेका, अनि शकुनादय, शकुन आदि नाम गरेका हे दानव दैत्यहरू, शृणुत मेरो कुरालाई सुन, अनन्तरम त्यसपछि सर्वे क्रियताम सबै कुरा गर्नु, आसुमाचिरम चाँडै यो कुरालाई सम्पादन गर्नु। यति मात्र हो, धेरै कुरा यहाँ भनिएको छैन हैन। यहाँनिर यो हिरण्यकश्यपुले आफ्ना कुरा राख्न यस प्रकारका राक्षसहरूका साथमा यो सम्बोधन गरेको छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणम्।